नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन बोतल टिभी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा। आदरणीय दर्शक श्रोताहरू, यतिखेर हामी बोतल टिभी युट्युब च्यानलबाट तपाईहरू माझमा आइपुगेका छौँ। यस बोतल टिभी युट्युब च्यानलमा प्रस्तुत भएका कार्यक्रमहरू कस्तो लाग्छ, यहाँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र यस बोतल टिभी युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरी अझ यस कार्यक्रमबाट प्रसारित कार्यक्रमलाई अझ उत्कृष्ट बनाउनलाई, अगाडि बढाउनलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध छ। आदरणीय दर्शक श्रोताहरू, अब हामी आजको यो कार्यक्रमको लागि अगाडि बढ्दैछौँ। यतिखेर तपाईँ देख्दै हुनुहुन्छ एकजना अतिथि कलाकार जसले मोडेलको क्षेत्रमा धेरै आफ्नो कलाकृतिहरू विभिन्न म्युजिक भिडियोदेखि लिएर सिरियलहरूसम्म पनि उहाँको कला र कौशलताले एकदमै अगाडि बढ्दै हुनुहुन्छ। त्यसैगरी उहाँभित्र एउटा कुशल डाइरेक्टरको पनि त्यत्तिकै योगदान रहेको छ। उहाँ को हुनुहुन्छ र के गर्दै हुनुहुन्छ यो बारेमा सम्पूर्ण कुराहरू कार्यक्रममा थाहा पाउनुहुनेछ। उहाँलाई कति पनि ढिला नगरेर यस कार्यक्रममा स्वागत गर्न चाहन्छु म। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
दर्शक श्रोताहरूले देखिसक्नुभयो, अत्यन्त भनौँ गेटअपमा सजेर आउनु भएको छ। कालो लामो कपाल, टक्क चाहिँ आँखामा चस्मा। अब कतिपय दर्शक श्रोताहरूलाई थाहा हुनसक्छ उहाँको नाम, प्राय दर्शक श्रोतालाई थाहा भइसक्यो। कतिपय दर्शक श्रोताहरू नयाँ हेर्दै हुनुहुन्छ होला, उहाँको नाम ठेगाना जान्न पाए हुन्थ्यो भन्ने लागेको होला। के छ, आफै हजुरकै मुखारबिन्दुबाट हजुरको नाम र ठेगाना भनिदिनु हुन अनुरोध गर्छु म दर्शक श्रोताहरूलाई।
हजुर, मेरो नाम चाहिँ मदन खत्री, मेरो घर चाहिँ सुर्खेत बराहताल गाउँपालिका वडा नम्बर 1 मा पर्छ। म चाहिँ हाल अहिले काठमाडौँ मित्रनगर भन्ने ठाउँमा बसोबास गर्दै आइरहेको छु।
भनेपछि यतातिर बस्ने कार्यक्रम भइरहेछ होइन?
हजुर हजुर
के छ मदनजी, तपाईँको त सिरियलमा पनि तपाईँको नाम त्यत्तिकै देख्न पाइन्छ, कतिपय म्युजिक भिडियोहरूमा पनि तपाईँलाई हामी देख्न पाउँछौँ।
हजुर
अहिले तत्कालको गतिविधि के छ हजुरको? कुनै म्युजिक भिडियो या सिरियल केही बन्दैछ कि कस्तो छ?
हजुर, बनिरहेछ एउटा म्युजिक भिडियो, सिरियल पनि बन्दैछ, लगभग सरू नामको सिरियल लगातार सुटिङमा छौँ हामी। नयाँ सिरियल पञ्चली टिभी 8K द्वारा प्रसारण गर्छौँ केही समय पछाडि।
हजुर।
म्युजिक भिडियोको बारेमा नयाँ म्युजिक भिडियो एउटा मउरीको रानु बोलको गीत।
अनि दर्शक श्रोताहरू, मउरीको रानु सुटिङ रिपोर्ट यतिखेर म दर्शक श्रोतालाई देखाउन चाहन्छु र यसबाट पक्कै पनि तपाईँहरू मनोरञ्जन लिनुहुनेछ। केही छिनपछि म फेरि यो भलाकुसारीलाई जोड्ने नै छु।
क्वेसन भएको छैन है, फर्किनु हुन्न है त्यसरी।
पसिना पुछ।
हो, अब त्यही क्वेसनमा जाऊ। हो हो, अझै उतापट्टि गएर तिमी बस्न पनि मिल्छ।
पानी सिमाल। हो काम गर त कपाल मिला। लक्ष्मी आऊ, काम गर मजाले, असिना पसिना भएर। खाजा देऊ लक्ष्मी, भोक लाग्छ छैन भनेर। बाउको इन्ट्री लाज मानाले परस्पर भयो म खान्न भने जस्तो गर। फेरि काम गर्न थाल आफ्नो। अब दिने बेला अब लिन लाज त गर, साह्रै भएपछि। अब बाउ आएको खै, हट ल भयो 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 भयो। अब छोरीलाई लिएर जाने, छोरी आउँछ फर्केर, मान्दैन मान्दैन, बाउले घचटेर पठाइदिन्छ जा।
ए छोड्ने।
चलाएर म उता हेर, अब डायल गर हतार हतारमा, ट्याक ट्याक पार, फोन कानमा लग। हेलो यस्तो यस्तो भयो, फल्नाले यस्तो गर्यो भन्। यता हेर अब, दुर्को उठ उठ उठ, हामफल ल 50 ले बाबु।
फेरि
यो कसले बोल्ने हो?
मैले बोल्ने हो आँखा खोलेर।
किन बोल्नु पर्यो यस्तै अड्डिने?
तैँले बोल्न सक्छस्?
बोल्ने बोले जस्तो गर्ने हो, नबोले पनि यही हो।
आधा बोलेर फक्ल ए त्यो अड्डिने अनि त्यस्तो हुन्छ त है, नबोले नि हुन्छ त लास्टमा त।
ल
पहिला आँखा खोल्न पर्यो, मुखबाटै जाऊँ न म यस्तो
यही हो, यही हो। अब बिस्तारै तलबाट माथि उठाउँदै ल्याऊ लक्ष्मी, तल जा बाबु।
ल तल हो
ल ठिक छ, त्यहीँबाट गर, ल त्यहीँबाट गर।
ल यहीबाट
बिस्तारै आँखा खोल, हेर यताउति हेर होइन, पुछ आफ्नो शरीरमा पुछ, पुछ होइन, शरीर पुछ,
ल ल शरीर पुछ्ने भने मतलब
यताउति पुछ्न मुख त्यो घुँडो तल झार त, मुख छेक्यो पुरै।
ल लाग्दैन होइन, लाग्दैन।
ल ल्याऊ है,
ल
रेडी छस्?
रेडी। कति बेला हो आँखा खोल्ने भन्नु चाहिँ? मुख गुलियो गुलियो भइरहेछ खोल्नु।
लक्ष्मी चला झकझकाउ, उठ उठ भन्न, यताउति हेर, पानी सानी खोज, केही छैन। बिस्तारै आँखा खोल, आँखा खोल, हेर बिस्तारै, हल्का उठ उठ,
तिम्रो खुसी
कट।
के भयो?
यस्तो गरेर मुख छेकेपछि अनि कसरी तेरो लिपसिङ थाहा हुन्छ?
ल ल ल ल ल लिम ठिक ल ल
बिस्तारै उठ कि त नत्र
उठ्ने होइन, यत्तिकै कहाँ मर्ने हो त्यत्तिकै
ल मर्ने भएपछि अनि हात यस्तो गरेर अनि कसरी तेरो हुन्छ?
त्यत्तिकै त्यत्तिकै
ल ल ल ल लिम त,
अनि कसरी हुन्छ?
हात माथि नलिए नि हुन्छ, बिस्तारै लिन खोजे नि हुन्छ।
ल लिम है।
ल झकझकाउ लक्ष्मी, झकझकाउ, यताउति हेर, पानी सानी केही छ कि छैन।
मर्ने बेसी हुने कुरो त हुने भएन होइन, मरे त हुने कुरो भएन, त्यो हुने त कुरै भएन, मैले सकियो सबै
माथि ल्याउनु पर्दैन कि, हात त्यस्तो त्यस्तै गराउनु खोजेको हुन्छ क्या। हात ल्याउने नि त माथि।
बिस्तारै आँखा खोल बाबु, बिस्तारै बोल। अब
तिम्रो खुसी खोज्दैमा हेर, खोज्दैमा हेर,
धेरै नगर लक्ष्मी, ठिकै गर।
बढी पनि गर्नुहुन्न।
एक फेर मउरीको रानु, दुखीको मनमा
छाती दाब, छाती दुख्यो, रगत फाल अलिअलि छ भने रगत फाल मुखबाट,
त्यस्तै नै मुखबाट थुकेर
जिब्रो र्याल्ल बार,
जिब्रो बाहिर निकाल्न ल है,
जिब्रो र्याल्ल बार,
जिब्रो र्याल्ल भयो, अब नबोल्नु अब।
र्याल्ल बार।
जिब्रो टोक्नु, जिब्रो टोक्नु।
लक्ष्मी उठाऊ, बोल बोल, जे जे हुन्छ बोल।
अब आज
गुवा गुवा गर, गुवा गुवा गर, छातीमा टाँस्न खोज,
आज अन्तिम।
छाती पिट, छाती पिट, छाती उठ उठ बिस्तारै, हात मसार्देऊ, छातीमा टाँस्यौ, त्यसको छातीमा टाँस्यौ। त्यसपछि बाबामा आउने होइन, के के हो? मक्क परेर बस, जानु भित्र। खै मुखमा हात लगिदेऊ, हात झार। सम्मान गर्छु पिरती चिन्नेलाई, पिरती चिन्नेलाई। बाबु घुमा बाबु, हिँड्नेलाई। मउरीको रानु, ओए मेरो सानो, नहल्ला नहल्ला बसेल। ल लिएर जाऊ।
अनि यस गीतको के छ यो शब्द लय सङ्गीत चाहिँ कसले गर्नुभएको?
ए शब्द खुमेन्द्र पुन, लय चाहिँ हाम्रो ओबिराम रसाइली सरले गर्नुभएको छ।
हजुर। ए खुमेन्द्र पुन पनि गीत सङ्गीतको क्षेत्रमा निकै शब्दहरू सिर्जना गर्ने बहुप्रतिभाशाली व्यक्तित्वको धनी हुनुहुन्छ होइन।
एकदमै राम्रो गीत छ। हजुर हजुर
ओबी राम्रो शाहीले पनि मिठो लय बनाउनुहुन्छ, उहाँका थुप्रै गीतहरू छन्, उहाँले पनि स्वर दिनुभएको छ। जे भए नि गीत सङ्गीतको क्षेत्रमा केही योगदान दिइसक्नु भएको त्यस्ता हस्तीहरूको शब्द र लय सिर्जनामा रहेको यो गीत मउरीको रानु भन्ने गीत अब केही दिनमै बजारमा सार्वजनिक हुन्छ।
हजुर
यसमा मोडेलको रूपमा हजुर नै हो होइन मदनजी?
हजुर, मोडेलको रूपमा म आफै छु अनि केटीमा लक्ष्मी शाहीले साथ दिनुभएको छ।
लेडिज मोडेल चाहिँ को हुनुहुन्छ? ए लक्ष्मी शाही। लक्ष्मी शाही पनि चलेकै नाम हो, उहाँले पनि कलाको क्षेत्रमा निकै नै योगदान दिनुभएको छ।
हजुर,
हामीले केही उहाँका म्युजिक भिडियोहरू होइन, केही कलाकृतिहरू देखेका छौँ, हेरेका छौँ।
हो।
अनि यसमा डाइरेक्टरको भूमिका
डाइरेक्टर भनेका म आफै आफ्नै छ।
हजुरले डाइरेक्टर पनि गर्नुहुन्छ भनेपछि यो मोडेल पनि गर्नुहुन्छ, डाइरेक्टर पनि गर्नुहुन्छ होइन।
हजुर,
यो बहुप्रतिभाको धनी हुनुहुन्छ तपाईँ,
बहु प्रतिभाको धनी चाहिँ नभनिहालौँ, अब सिक्दैछु बिस्तारै सबै कुरा।
सिक्दै हुनुहुन्छ, भर्खरको ठिटो हुनुहुन्छ देखिँदा होइन।
हजुर,
अब यतिखेर सिक्दै गर्नुभएको छ, अबको 2-4 वर्ष पछाडि देशै खाने सोच गर्नुभएको छ।
बेसी खाने त अब खाना त कसरी खाने हो र, त्यही पनि अलिकति माथि चाहिँ यो लेभलबाट अलिकति माथि चाहिँ उठिन्छ कि भन्ने सोच सपना बोकेर चाहिँ हिँडेको छु।
अवश्य पनि सङ्घर्षले मान्छेलाई महान बनाउने हो।
हजुर,
सङ्घर्ष बिनाको जिन्दगी त्यो जिन्दगी नै होइन। मेहनत र परिश्रम पसिना बगाएपछि आज नहोला, भोलि नहोला, पर्सि नहोला, तर पर्सिको भोलिपल्ट अवश्य पनि सफलता हुन्छ।
हो, एक हो,
त्यो भएर यो क्षेत्रमा अनवरत रूपमा लाग्नुहोस्। तपाईँलाई एकदमै आम दर्शक श्रोताहरूको माया अपार नै हुनेछ, एक दिन भ्याइ नभ्याइ हुनेछ। यात्रामा विचलित हुनु भएन होइन।